हेलो, welcome back to हाम्रो बुढाबुढीको युट्युब च्यानलमा साथीहरू। I hope तपाईँहरू सबै आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। आज नै साथीहरू, मेरो साथी नेपाल के अरे छुट्टी गएको छ, छुट्टी सकिएर अब फर्किँदैछ। आज हामी एयरपोर्टमा रिसिभ गर्न जाँदैछु। यता भएर म अब उता के अरे हाइवे, ब्रुनाईको हाइवे र ब्रुनाई इन्टरनेसनल एयरपोर्टमा भेटौँ यता साथी। ल, हामी चाहिँ एयरपोर्ट हिँड्दैछौँ। यता भएर म अन्त भयो अलि रहेछ गाडी एकतर्फ। एयरपोर्ट जाने क्रममा हामी अहिले यो गार्डनको मेन ट्राफिक सिग्नलमा आइपुगेको छौँ। यता आर्मीहरू छ।
Bluetooth mode.
त्यो अफ भयो। ब्लुटुथ कि? एयरपोर्ट जाने हाइवे। माछा मार्ने ठाउँतिर आयो है। त्यो सबै कार छ। खतरा। सिन त खतरा रहेछ होइन?
ल, यो चाहिँ बिजुलीको पोलहरू चाहिँ यस्तो छ। नेपालमा पनि यस्तो बन्दैछ। एमसिसीको तर्फबाट चाहिँ यस्तै बन्ने भन्ने कुरा छ के अरे। खै कता गयो कुनि, के के भइरहेछ कुनि थाहा छैन। यो चाहिँ कुमदाईको चाहिँ यो बिजनेस हो, यो पैसा आउने, आम्दानी आउने ठाउँ हो, यो माछा मार्ने ठाउँ हो।
माछा टन्नै छ यो।
ल, अब ठ्याक्कै अब हामी अब गन्तव्यतर्फ अब लगभग लगभग अब पुग्न पुग्न लाग्यो।
यो पोलहरू खतरा।
अब लगभग एयरपोर्ट नजिक नजिक आइपुगिसकेका छौँ। यहाँनिर चाहिँ एयरपोर्टको बाहिरी भागहरूमा चाहिँ यसरी राम्रो बोट बिरुवाहरू लगाएको छ। एकदम सुन्दर सफा छ। काटिदिउँ कि?
यो सिसा, काटिदिउँ।
काटिदिउँ कि?
इन भयो एयरपोर्ट।
ल, अब चाहिँ हामी लगभग एयरपोर्ट नजिक नजिक आइसकेका छौँ। हामी चाहिँ अहिले एयरपोर्ट जाने भित्र बाटोमा छिरिसकेका छौँ। जे होस्, बाहिर चाहिँ एकदम सफा छ, रुख बिरुवा छ, हरियाली, अनि सफा पनि छ। मौसम आज लगभग लगभग ठिक ठिकै छ। हल्का बादल लागेर चाहिँ शीतल बनाएको छ, नत्र चाहिँ अलि गर्मी गर्मी नै हुन्छ। यता चाहिँ पार्क गर्ने ठाउँ। हामी लगभग ठ्याक्कै
चाहिँ अब गाडी पार्क गरेर माथि जानुपर्छ। साथी त ल्यान्डिङ भइसक्यो होला।
ब्रुनाई इन्टरनेसनल एयरपोर्ट एकदम राम्रो फुलहरूले यहाँ सजावट गरिएको छ, यहाँ स्वागत गरिएको छ यहाँ आगमन गर्ने मान्छेहरूलाई। हामी चाहिँ अहिले पार्किङ स्थलतिर जाँदैछौँ। यहाँ पार्किङ गरेर चाहिँ हामी साथीलाई चाहिँ अराइभलतिर लिन जानुपर्ने हुन्छ।
ए अहिले त त्यो पो हालेछ त बार।
लत्तै भाग्दैला भनेर होला।
बार थिएन।
ल यहाँ चाहिँ पुरा गाडीहरू पार्किङ गरिराखेको छ। यति धेरै मान्छेहरू आउने जाने मान्छेहरूको लागि चाहिँ पार्किङ गर्ने सुविधा चाहिँ एकदम राम्रो छ, मजाले व्यवस्थित छ। सबैले आफ्नो आफ्नो ठाउँमा पार्किङ गर्छ र पार्किङ शुल्क पनि थोरै मात्रामा तिर्नुपर्ने हुन्छ।
यहीँ छिराउनु ए पार्क छ है। ए त्यो माथि नै रहेछ नि।
कता?
उयो त्यहाँ।
बिस्तारै बिस्तारै।
हामी चाहिँ अहिले गाडी पार्क गरेर ब्रुनाई इन्टरनेसनल एयरपोर्ट भित्र जाँदैछौँ। साथी फोन गरे होइन, फोन गरेपछि हामी साथीहरूलाई भेट्नेछौँ। अहिले चाहिँ हामी यो ग्रुपमा होला। जुलबी खाने भई चिया पोलेर के भयो खोलेर त चिसो यार। ल्यान्डिङ जाने भयो। 2:35को ल्यान्डिङ 2:27मा ल्यान्ड भइसकेको रहेछ। त्यो साथीले मेसेज गरेको छैन त, फोन गरेको छैन, अफलाइन छ। हामी चाहिँ कुर्दैछौँ। दुईजना गाडीतिर जाँदैछौँ। म चाहिँ यता गाडी पार्किङ शुल्क तिर्नु। कता हो गाडी यार? सरर यहाँबाट निस्किने हो। यो चाहिँ ब्रुनाईको इन्टरनेसनल एयरपोर्ट बाहिरपट्टिको दृश्य। सरर हेर्नु साथीहरू, फुल कस्तो राम्रो छ। हामी चाहिँ अहिले साथीलाई रिसिभ गरेर फर्किँदैछौँ यता रुमतिर। सरर अब धेरै लाग्दैन, 20-25 मिनट पुगिहाल्छ। एयरपोर्टको एरिया भयो, सिनहरू आउँछ नि त्यो।
आएछ हेर्नु। मार्न आएछ। ए, माछा हिँड्यो कि गाडी पार गरेको।
माछा मार्दै होला।
माछा मार्दै। हिजो नि चारजना आएको थियो, एकजना जाल हान्दै थियो, तिनजना रड हान्दै थियो। अहिले चाहिँ हामी यता बोर्नाइको गाडुङतिर घुमघाम गर्दैछौँ। 80% सेल लागेको छ यहाँ। साथीहरू, कोही सामानहरू किन्ने भए अहिले आउनुहोला। चिया पलेर सेलरोटी पनि आउने बेला भयो अब। सरर एक फनको भ्यू। वाह, $3 लगाइसक्यो। के हो? हामी अहिले गाडुङ मलतिर हिँड्दैछौँ साथीहरू। सबै चिजहरू चाहिँ अफर लागेको छ। यसो हेर्नु पर्ने के अफर लाग्यो। 80% अफर है। गाडुङ मल आजको यो क्रिसमसकोले गर्दा के हो, महा भिड भएछ, पुरा अफर लागेको छ। गाडी पनि यो सेलमा। भिड यहाँ छ, सपिङ गर्नु। अब चाहिँ फर्किँदैछौँ घरतिर। रात नै पर्न लाग्यो यहाँ, 4:30 भइसक्यो।